दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। आज तिहारको भाइटीका मुख्य दिन, सत्यको जीत प्रधानमन्त्री कार्कीको आदेशमा रवि लामिछाने रिहा हुने जिकिर। न्यायाधिवक्ता भण्डारीले गरिने यस्तो निर्णय, रविको रिहाईको कागज आजै जान सक्ने सम्भावना। आज भाइटीकाको दिन, भाइटीका लगाउँदा कता फर्किन शुभ साइत तराईमा मनाइँदै भरद्वितीया पर्व कसरी मनाइन्छ? दुर्गा मूर्ति विसर्जनको क्रममा डुबेर रूपन्देहीमा 3 जनाको मृत्यु। जेनजी आन्दोलनका घाइते भन्छन् घायल भन्दा पनि बढी चर्याउँछ चाडपर्वको सम्झनाले। डाक्टर शेखर कोइरालाले तिहार र भाइटीकाको शुभकामना सन्देश गरे सार्वजनिक। भाइटीका दाजुभाइ बीचको पवित्र प्रेम, सद्भाव र बौद्धिक सांस्कृतिक पर्व। रसुवाको लेहेन्दे खोलामा मितिरी पुलको पुनर्निर्माण अन्तिम चरणमा। तराई मधेसमा श्रद्धा र प्रेमको प्रतीक भरद्वितीया पर्व मनाइँदै 27 वर्षअघि विराटनगरबाट भारतको पटना उड्थ्यो जहाज। कोशी पर्यटन वर्षमा बालगोपालेश्वर मन्दिरमा भाइटीकाको रौनक, सामाजिक र सांस्कृतिक महत्व भरद्वितीया पर्व तराईमा मनाइँदै। सरकारहरूले प्रधानमन्त्रीलाई भने भ्रष्टाचार विरुद्धको कारवाही र निर्वाचन यो सरकारको अर्जुन दृष्टि हुनुपर्दछ। भाइटीका किन लगाइन्छ? सप्तरङ्गी र टीका र माला सबै जात जाति संस्कृतिको सम्मान गर्नुपर्ने मुख्यमन्त्री कार्कीको जोड। दोदा नदीमा निर्माणाधीन पुलको काम 90% पुरा। लोकतान्त्रिक गणतन्त्र विरुद्ध हुने षड्यन्त्र अस्वीकार्य छ मुख्यमन्त्री बानियाको भनाई। तिहारले सामाजिक एकता र सद्भावको भातृत्वको भावना बलियो बनाउन सहयोग गर्छ मुख्यमन्त्री आचार्य। सबै प्रदेशको पहाडी भूभागमा आंशिक बदलीसँगै हल्का हिमपातको सम्भावना। इमरान खानले असीम मुनिरमाथि प्रहार गरे, सामाजिक सञ्जालमा बयान जारी गरे। ट्रम्प र पुटिन वार्ता स्थगित भएपछि रुसले युक्रेनमाथि ठूलो आक्रमण गर्यो। बजाङ केन्द्रबिन्दु भएर भूकम्पको धक्का कुन देशमा कति बजे छ त भाइटीकाको उत्तम साइत। र जेनजी आन्दोलनमा लुटेको पेस्तोल र वाणिज्य बैंकको 4 लाख रकमसहित ललितपुरमा एकजना पक्राउ। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई छुटाउने गरी सरकारले तयारी थालेको जिकिर गरिएको छ। महाधिवक्ता भण्डारीलाई दिएको आदेश अनुसार उनले रवि लामिछानेलाई छुटाउने तयारी गरिरहेको जिकिर गरिएको छ। रवि लामिछानेलाई कानुन अनुसार नै छुटाउनु पर्ने जिकिर गर्दै प्रधानमन्त्री सुशीला कार्कीले कानुन व्यवसायीहरूसँग ब्रिफिङ गरेको जनाइएको छ। पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्कीले रवि लामिछानेको मुद्दामा के कस्तो गरी अगाडि बढाउन सकिन्छ र कसरी छिटोभन्दा छिटो टुङ्गो लगाउन सकिन्छ भन्ने विषयमा ब्रिफिङ गरेको जिकिर गरिएको छ। महान्यायाधिवक्तालाई आदेश दिँदै प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको मुद्दालाई छिटोभन्दा छिटो टुङ्गोमा लगाउन र आउँदो निर्वाचनमा रवि लामिछाने निर्वाचन लड्न सक्ने सम्भावना बनाउन जिकिर गरिएको जानकारी आएको छ। यस्तै पहाडमा आज तिहारको टीका लगाउने दिन हो भने महोत्तरी सहित तराई मधेसका अधिकांश क्षेत्रमा आज बुधबार भैयादुज पर्व मनाइँदैछ। एम पञ्चक अर्थात् दीपावली पर्वको पाँचौं दिन कार्तिक शुक्ल द्वितीय तिथिमा दाजुभाइले दिदीबहिनीलाई निम्तो मान्दै यो चाड मनाउने मैथिली परम्परा छ। सामान्यतया 5 दिनमा हुने एम पञ्चक यसपालि तिथि वृद्धिका कारणले 6 दिनको भएकाले गत शनिबार सुरु भएको दीपावली आज भैयादुज मनाएर सकिँदैछ। मिथिलामा भरदिजिया र भारतु द्वितीया पनि भनिनेछ। यो पर्वमा विवाहित दिदीबहिनीले दाजुभाइलाई सामान्यतया आफ्नो घरमा आउन निम्ता गर्छन्। निम्ता मान्न जाने दाजुभाइले नयाँ वस्त्र, आभूषण, कोसेली लिएर जाने चलन छ। दिदीबहिनीले घरमा पिठार, अरबा चामलको पिठोले अर्पिन चतुर्कोष घेरा बनाएर सो सीमाभित्र काठको पिरामा दाजुभाइले बसाउँछन्। टाढाबाट थाकेर आएका दाजुभाइको गोडा कोपारामा राखेर तातो पानीले धोएपछि अन्जुली फैलाएर दाजुभाइलाई पिठार, पानको पात र सुपारी राखी सप्तरङ्गी टीका लगाइदिने गरिन्छ। मिथिला लोक परम्परामा जानकार संस्कृति ध्रुव राईका अनुसार एम पञ्चक पर्वते मूलको र मैथिली हिन्दूको पर्व मनाउने पौराणिक कथावस्तु एउटै पाइन्छ। यसअघि सत्ययुगमा राजा बलिका बहिनीहरू गङ्गा र यमुनाले देवताहरूसँगको युद्धपछि दाजुको शौर्य वृद्धि, युद्धमा विजय, कल्याण र दीर्घ जीवनको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिएको कथा नै यो पर्वको आधार रहँदै आएको छ। मैथिली परम्परामा दिदीबहिनीले दाजुभाइको शरीरमा वर्ष सम्मान कठोर होस् भन्ने भावले सुकेको केराउको दाना बर्जरी खुवाउने गर्दछन्। बर्जरी खुवाउँदा बर्जरी खोइया भैया बजर होइया दान नदिया दरिन्दा होइया, अर्थात् बजरी खाएर अमर बन्नु, दान नदिए दरिन्दा बन्नु भन्ने भनाइका साथ दाजुभाइलाई माला फुल चन्दन लगाई बजरी खुवाउने चलन छ। यो विधि सकिएपछि दाजुभाइले आफ्नो गच्छे अनुसार दिदीबहिनीले आँचलमा नयाँ वस्त्र, आभूषण र नगद दक्षिणा, उपहार र कोसेली दिन्छन्। त्यसपछि दिदीबहिनीले दाजुभाइले मिष्टान्न भोजन गराएर पर्व सम्पन्न गर्ने प्रचलन रहेको छ। अभिनेत्री ऋचा शर्माले परिवर्तनको विशाल यात्रा सानो कदमबाट सम्भव हुने बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटपछि शर्माले यस्तो बताएकी हुन्। उनले भनेकी छन्, परिवर्तनको विशाल यात्रा साना कदमबाटै सम्भव हुन्छ। देश ठूलो क्षतिबाट गुज्रन गएको अवस्थामा नयाँ सरकारले जुटाएको हिम्मत र प्रदान गरेको आत्मबलले मन हर्षित भएको समेत बताएका छन्। प्रधानमन्त्री ज्यूसँगको साक्षात्कारमा मलाई एक कुशल अभिभावकसँग भेटे जस्तो आभास भयो, उनले फेसबुकमा भनेकी छन्। परिवर्तनको यस सुनौलो पथमा अग्रगामी कदम चाल्न जनताले पनि कर्तव्यबोध गर्दै अहम भूमिका निभाउने अपेक्षा छ। आउँदो चुनावमा सबैले हातेमालो गरी अगाडि बढ्न सके भोलिको देश कल्पिँदै सन्तुष्टका साथ मुस्कुराउने क्षण पक्कै आउनेछ। प्रधानमन्त्री कार्कीले शर्मासहित केही कलाकारहरूसँग बालुवाटारमा छलफल गरेकी थिइन्। छलफलपछि कलाकारहरूले सकारात्मक प्रतिक्रिया दिइराखेका छन्। उता गत भदौ 23 गतेको जेनजी प्रदर्शनका दिन गीता शाह कोटेश्वर स्थित घडी पसलमै हुनुहुन्थ्यो। माइती घरबाट सुरु भएको आन्दोलन कोटेश्वर आउला र यो आन्दोलनको घानमा आफू परिएला भन्ने उहाँलाई थाहा तर भइदियो थियो। यस्तै सप्तरीको 48 वर्षीय शाहको पसल कोटेश्वर प्रहरी चौकी छेउमा चाहिँ एउटा ठुलो भिड कोटेश्वरतिर आइसकेपछि उहाँ हेर्नका लागि बाहिर निस्कनु भएको थियो। हेर्दा हेर्दै प्रदर्शन चर्किँदै गयो। कताबाट आएको पेट्रोल सहितको आगो उहाँको शरीरमा सल्कियो। उहाँलाई उद्धार गरेर कान्तिपुर अस्पताल पुर्याइयो। त्यहाँ पनि आन्दोलनकारीले भिड भएकाले सिनामङ्गलको काठमाडौँ मेडिकल कलेज केएमसी लगियो। अहिले पनि उहाँ केएमसी प्लास्टिक सर्जरी अपरेटिभ वार्डको बेड नम्बर 244मा उपचाररत रहनु भएको छ। उहाँको शरीरमा 18% भाग जलेको छ। कम्मर मुनिको दायाँ हातमा बढी असर छ। अस्पतालको शैय्यामा सुतिरहनु पर्दा उहाँको पीडा थपिएको छ। घाउ चर्याउँदा उहाँ घरिघरि चिच्याउनुहुन्छ। सबैभन्दा नरमाइलो त उहाँलाई दशैंमा भएको थियो। अस्पतालको बेडमा रहँदा दशैंको रौनक आयो गयो, तिहार पनि डिस्चार्ज हुन्छु भन्ने थियो, तर उहाँलाई चिकित्सकले निगरानीमै राखेको छ। बाहिर तिहारको झिलमिली रङ्गीचुङ्गी छ, सबैमा उत्साह रौनक छ। मैले भने तिहार दशैं यही अस्पतालमा शैय्यामा बिताउन बाध्य भए उहाँले भन्नुभएको छ। यस्तो बेला उहाँलाई विगतको दशैं र तिहारको झझल्को नआएको होइन। हरेक वर्ष उहाँ तिहारमा घर पसल सजाउनुहुन्थ्यो, तिहारमा बेग्लै खुसियाली दिन्थ्यो। यसपालि भने उहाँको घर सजिएन। मनमा उत्साह नै नभएपछि घर सजाउनुको अर्थ के भयो? उहाँ निराश हुँदै भन्नुभयो, 1.5 महिना पुग्न लागिसक्यो, अस्पतालको बेडमै बस्नुपर्दा म थाकिसकेको छु। उहाँ अस्पतालमा भएपछि पसल छोरा राहुलले रेखदेख गर्दै आउनुभएको छ। छोरा विदेश जाने तयारीमा थियो। म नै अस्पतालमा भर्ना भएपछि अब उसको के हो टुङ्गो छैन, उहाँले सुनाउनुभयो। केएमसी हायर केयर युनिटमा हुनुहुन्छ काभ्रेको 27 वर्षीय कमला घिमिरे। उहाँको आमा बुवा भक्तपुरको राधे राधेमा गाई फार्म चलाउँदै हुनुहुन्छ। घिमिरेले पनि बाबुआमालाई सघाउँदै आउनुभएको थियो। दुध पुर्याउन सदाझैँ भदौ 23 गते पनि उहाँ बानेश्वर आउनुभएको थियो। घर फर्किने बेलासम्म काठमाडौँको अवस्था असामान्य बनिसकेको थियो। बानेश्वर क्षेत्र तनावग्रस्त थियो। पानीको फोहोरा असुल ग्यास मात्र होइन, गोली समेत चल्न थालिसकेको थियो। उहाँ यो माहौल हेर्न बानेश्वर एकछिन के रोकिराख्नु भएको थियो। गोली उहाँको छातीमा लाग्यो। उहाँको प्राणनाथ घिमिरेको अनुसार गोलीले फोक्सोमा ठूलो असर पुर्याएको छ। केही समय त कमलको बोली नै ननिस्किने भएको थियो। अहिले भने बोल्न सक्नुहुन्छ। सरकारले स्वास्थ्य उपचार निशुल्क गरेको पनि औषधि र खानाको पैसा तिर्नु परेको र त्यो महँगो भएकाले हामीलाई निकै गाह्रो परिसक्यो। कुरुवा बस्दै आउनुभएका काका प्रनाथले भन्नुभयो, छातीको दायाँ भागमा ठुलो घाउ छ, डाक्टरले पुरिन निकै समय लाग्छ भनेका छन्। गोली लागेपछि कठिन समय र शारीरिक पीडा त छँदैछ, तर यसबीच आइपरेको चाड पर्व अस्ति दसैँको टीका त मैले नै जसो तसो टीका लगाइदिएँ। काका प्रनाथ भन्नुहुन्छ, यो तिहार भने उसको खल्लो होला जस्तो छ। अस्पतालमा भाइ टीका गर्न सजिलो छैन। कमलाका एकजना बहिनी हुनुहुन्छ। पटक पटक शल्यक्रिया गर्नुपर्ने भएकाले कहिले निको हुने भन्ने टुङ्गो नभएपछि दिगदारी कमलका काकाले पोख्नु भएको छ। यत्र चाडपर्व आए म पनि अस्पतालमै बस्नुपर्ने बाध्यता आइलाग्यो। तिहारमा पनि अस्पतालकै बास भयो। उहाँ भन्नुभयो, डाक्टरले छोरा निको भयो, अब घर जानु भनेको दिन कति खुसी लाग्थ्यो। चाडबाडको बीच अस्पतालको बेडमा रहनु पर्दा घाइतेहरू परिवार आफन्तको यादले बढी सताएको जिकिर गरिएको छ। नेपाल चीन बीच लेहेन्दे खोलाको मितेरी पुल पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। चीन सरकारको आर्थिक एवं प्राविधिक सहयोगको निर्माणाधीन बेली ब्रिजका लागि आवश्यक पाटपुर्जा जडान तथा पिल्लर समेत उठाउने काम भइसकेको जनाइएको छ। सो स्थानमा रहेको पक्की मोटरेबल पुल गत असार 24 गते लेहेन्दे खोलामा आएको बाढीले बगाएपछि चीन सरकारले पुल निर्माणमा सहयोग गरेको छ। वारिपारीको भाग जडान पुरा हुँदै जाँदा सो बेली ब्रिज बीच भागमा लच्किएपछि यसलाई बलियो बनाउन चिनिया प्राविधिकले पुलको आधा भागमा पर्ने गरी खोलाको माझमा थप पिल्लर उठाउन थालिसकेको बताइएको छ। प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले कामको तीव्रता हेर्दा यही कार्तिक 15 गतेसम्म मितेरी पुल सञ्चालनमा आउन सक्ने आफ्नो स्थलगत निरीक्षणले आकलन गरेको बताए। उनले यस सम्बन्धमा सीमा क्षेत्रमा समकक्षी चिनिया मित्रहरूले सञ्चालनको आधिकारिक जानकारी नदिएको समेत जानकारी दिएका छन्।
जेनजी आन्दोलनमा लुटेको एक थान पिस्तोल र नगदसहित एक युवक ललितपुरबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा खोटाङ साकेला गाउँपालिका 1 घर भई ललितपुरको 23 दापाखेल बस्ने 23 वर्षीय शिवकुमार विक हुन्। जिल्ला प्रहरी परिषद ललितपुरका प्रमुख वरिष्ठ उपरीक्षक हविन्द्र बोगटीका अनुसार दिदीले बनाएको टहरामा बस्दै आएका विकलाई बिहान बिहिबार राति पिस्तोल र नगदसहित पक्राउ गरिएको छ। उनका साथबाट एक थान चाइनिज पिस्तोल बरामद भएको छ। यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको ढाँचा लगाएको 4,78,000 रुपियाँ बरामद भएको छ। उनी सामान्य परिवारका मानिस हुन्। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते बैंकबाट रकम लुटपाट हुँदा लुटेको र कुनै प्रहरी युनिटबाट पिस्तोल लुटेको पाइएको छ। बोगटीले भने विकलाई प्रहरीले सोधपुछ गरिरहेको छ। अहिले जिल्ला प्रहरी परिषद ललितपुरमा राखेर अनुसन्धान थालिएको छ, तर उहाँ कहाँको बैंक शाखा र कुन प्रहरी युनिटबाट लुटिएको भन्ने बारे स्पष्ट भइ नसकेको बोगटीले जानकारी दिनुभएको छ। यसैगरी सरकारले अब लुटिएका हतियार, लुटिएका पैसाहरूलाई सङ्कलन गर्नको लागि दिगो रूपमा शान्ति सुरक्षा कायम गर्नका लागि तयारी थालेको जानकारी आएको छ। एउटा योजना नै बनाएर अब देशभरि भागेका कैदीहरूलाई पक्राउ गर्ने सरकारले तयारी गरेको जिकिर गरिएको छ। निर्वाचन नजिकै गर्दा दलहरूले शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न दबाब दिएपछि सरकारले त्यही दबाब अनुसार काम गरेको जानकारी आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नै दोस्रो कार्यकालमा पहिलो पटक रुस विरुद्ध महत्त्वपूर्ण प्रतिबन्धहरू घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले ओभल अफिसमा नेटोको महासचिव मार्क रुटेसँगको भेटको क्रममा यो घोषणा गरेको जनाइएको छ। प्रतिबन्धहरूले रुसका दुई ठूला तेल कम्पनी रोनेफ्ट र लुकाओइलमा निशाना बनाएको जनाइएको छ। युक्रेन युद्ध समाप्त गर्न रुसमाथि दबाव बढाउने उद्देश्यका साथ अमेरिकाद्वारा चालिएको एउटा ठूलो आर्थिक कदमको रूपमा यसलाई विश्लेषण गरिएको छ। अमेरिकी अर्थ मन्त्रालयले रुसका दुई सबैभन्दा ठूला तेल कम्पनी रोसनेफ्ट र लुकाइयोमाथि प्रतिबन्ध लगाएको जानकारी दिँदै यी प्रतिबन्धहरूको सीधा उद्देश्य रुसको युद्ध मेसिनका लागि राजस्व जुटाउने र उसको कमजोर अर्थतन्त्रलाई सहयोग गर्ने क्षमताको कम गर्नु हो। युक्रेनमाथि पुनःस्तरीय आक्रमण गरेपछि अमेरिकाले रुसमाथि ऊर्जा क्षेत्रमाथि चालेको सबैभन्दा महत्त्वपूर्ण कदम मध्येको यो पनि एउटा रहेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग बुडापेस्टमा गर्ने भनिएको भेटवार्ता असफल भएपछि ट्रम्पले पुटिनप्रतिको असन्तुष्टि नयाँ स्तरमा पुगेको देखिएको छ। रुसी अधिकारीले युद्ध अन्त्य गर्न कुनै सम्झौता गर्ने मनसाय नदेखाएपछि ट्रम्पले पुटिनसँगको भेटमा योजना स्थगित गरेको थिए। नेटोको महासचिव मार्क रुट्टे युक्रेनलाई समर्थन जारी राख्न युरोपेली नेताहरूको गठबन्धनको तर्फबाट ट्रम्पसँग भेट्न वासिङटन आएका थिए। ट्रम्पले रुट्टेलाई भेटे लगत्तै प्रतिबन्धहरू घोषणा गर्नुलाई युक्रेनको समर्थनका लागि महत्त्वपूर्ण कदम मानिएको छ। अर्थमन्त्री स्कट बेसेन्टले रुसलाई हत्याराहरू रोक्न र तत्काल युद्धविराम गर्न आह्वान गरेका छन्। उनले रुस भने राष्ट्रपति पुटिनले निरर्थक युद्ध अन्त्य गर्न अस्वीकार गरेपछि अर्थ मन्त्रालयले क्रेमलिनको युद्ध मेसिनरीलाई वित्तपोषण गरेको रुस दुई सबैभन्दा ठूलो तेल कम्पनीमाथि प्रतिबन्ध लगाएको जनाइएको छ। बेसेन्टले अर्थ मन्त्रालयमा राष्ट्रपति ट्रम्पको युद्ध समाप्त गर्ने प्रयासहरूलाई समर्थन गर्न आवश्यक भएमा थप कारवाही गर्न तयार रहेको बताएका छन्।